प्रसून बडाल आउँदै हुनुहुन्छ स्टेजमा। राइजिङ स्टार सिजन 5 का विनर प्रसून बडाल आउँदै हुनुहुन्छ, आफ्ना भाइ बहिनीहरूलाई शुभकामना दिनको लागि। आजका जजेस पनि हुनुहुन्छ प्रसून बडाल।
हामी सबैलाई डर लाग्छ क्या, डर नलाग्ने मान्छे कोही हुँदैन, तर जसले डरलाई हराउन सक्छ नि त्यो मान्छे विजेता हो। र त्यसै कारणले मेरो लागि मेरा सम्पूर्ण भाइ बहिनीहरू आजका विजेता हुन्, जो नडराइकन यो मञ्चमा आएर आफ्नो कला प्रदर्शन गरेका छन्, तिनीहरू सबै भाइ बहिनीहरू मेरो लागि चाहिँ विनर हो। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूको लागि यहाँ उपस्थित महानुभावहरूलाई एकचोटि ताली बजाइदिन अनुरोध गर्दछु। हामीलाई, हाम्रो जेनेरेसनलाई चाहिँ जेन्जी भनिने गरिन्छ क्या। हामी जेन्जी, तपाईँहरू मिलेनियल्स क्या। हामी जेन्जीहरू चाहिँ आजकल ग्याजेटहरूमा धेरै फोकस छौँ, मोबाइल चलाउँछौँ, मोबाइल हेरेर बस्छौँ, मोबाइलमा टाइम स्पेन्ड गर्छौँ। तर तपाईँहरू मिलेनियल्स जो हाम्रो प्यारेन्ट्स हुनुहुन्छ, तपाईँहरूले हामीलाई हेल्प गर्नु भएन, तपाईँहरूले हामीलाई यस्तो स्टेजमा ल्याउन सकेनौँ भने हामी त्यो ग्याजेटभित्र नै बस्छौँ कि हाम्रो त्यो ग्याजेट बाहिरको कुनै लाइफ नै हुँदैन। आज हेर्नु त, अशोक सरले गीत गाउनुभयो, यहाँ सम्पूर्ण भाइ बहिनीहरू ग्याजेटलाई छोडेर आफ्नो साथीभाइहरूसँग नाच्नुभयो। यो कसको then हो? यो तपाईँहरूको then हो। त्यसैले म तपाईँहरूलाई पनि आफैलाई ताली बजाउन एकदमै हार्दिक अनुरोध गर्दछु। मेरो लागि भाइ बहिनी मात्रै होइन, तपाईँहरू पनि विनर नै हुनुहुन्छ। तपाईँहरूले आफ्नो समय दिनुभएको छ, आफ्नो सेक्रिफाइसहरू गर्नुभएको छ हाम्रो लागि। त्यसैले म तपाईँहरूलाई thank you भन्न चाहन्छु। अब भाइ बहिनीहरूले यहाँ आफ्नो धेरै ट्यालेन्ट देखाए, म त कस्तो ओभरवेल्म्ड भएँ क्या, यहाँ त्यहाँ जज गरेर बसिरहेको छु, म कस्तो उनीहरूको ट्यालेन्टमा हराएछु क्या। बेला बेलामा त सुनिरहन्छु उनीहरूले बोलेको कुरा, उनीहरूले गाइरहेको सुनिरहन्छु, उनीहरूले नाचिरहेको हेरिरहन्छु। मलाई आफ्नो आँखा एकछिन पनि हटाउनु मन लागेको थिएन भाइ बहिनीहरूको प्रतिभा हेर्दा, भाइ बहिनीहरूको ट्यालेन्ट हेर्दा। र मेरो भनाइ यति नै छ। र जानुभन्दा अगाडि म कहिलेकाहीँ कविता पनि लेख्ने गर्छु, एउटा सानो कविता भनेर यहाँबाट बिदा हुन चाहन्छु है। र मेरो कविता चाहिँ गरिब, अनाथ बालबालिकाहरूको बारेमा हो। र छोटो एउटा कविता छ, म त्यो वाचन गर्दछु र यहाँबाट बिदा हुन चाहन्छु। र मेरो कविताको शीर्षक छ, भगवान दिनु त के दिनुभयो मलाई। भगवान दिनु त के दिनुभयो मलाई? सुत्नको लागि आमाको काख छैन, शक्तिशाली महसुस गर्न बुवाको साथ छैन, पेट भर्नको लागि भात छैन, बोलाउने एउटा नाम छैन, माग्ने बाहेक काम छैन। हे भगवान, के नै छ र मसँग? लाउनको लागि एउटा भोटो छैन, पढ्नको लागि नोट छैन, खुसियालीको कुनै मोड छैन, के नै छ र भगवान मसँग? मागेको 10 रुपैयाँको नोट बाहेक के नै छ र भगवान मसँग? पीडा, दुःख, आँसु, गाली गलैच बाहेक जीवनमा के नै छ र भगवान मसँग? जीवनमा के नै छ र भगवान मसँग? धन्यवाद।